भगवान श्रीमन नारायण जगत रक्षका निमित्त कनकाई गङ्गाको पश्चिमी तटमा श्रीलक्ष्मीनारायण नामले अर्थ स्वरूपमा विराजी बक्सनु भएको छ। उहाँको सन्निधिमा नेपाल देशीय आदि जगद्गुरु श्री योगीराज स्वामीजीको यस आश्रममा आज धनुर्मास महामहोत्सवको 23वां दिन हुँदैछ। यत्र तत्र सर्वत्र जहाँ कहीँबाट पनि सुन्दै हुनुहुन्छ सबैका हृदय कमलमा विराजमान भगवानका श्री चरणमा नमन गर्दै गर्दै साष्टाङ्ग प्रणति समर्पण गर्दै आजको प्रसङ्ग आरम्भ गरौँ। गोपिनीहरू भगवानलाई सम्बोधन गर्नुहुन्छ। अतसी कुसुम सवर्ण, आलसको पुष्प सदृश अत्यन्त सुन्दर हे भगवान, आलसको पुष्प जसरी श्याम वर्णको हुन्छ त्यस्तै श्याम वर्णको हे प्रभु, जस्ता प्रकारले वर्षा ऋतुमा जो सिंह एउटा ओडारमा बसिया हुन्छ अनि गहिरो निद्रा लिँदै गरेका हुन्छ अनि जब वर्षा ऋतु समाप्त हुन्छ, वर्षा ऋतु समाप्त भएपछि त्यो बाहिर निस्किन्छ, त्यो गुफाबाट ओडारबाट बाहिर निस्किन्छ त्यो सिंह। अनि यस क्षेत्रमा कोही मभन्दा बलियो कोही मेरो शत्रु पो आएको छ कि भनेर वरिपरि नजर घुमाई घुमाइकन हेर्छ, आँखा रता रता पारेर। अनि ती आफ्ना गर्दनमाथिका जो सटा हुन्छन् तिनीहरूलाई हल्लाउँछ यसरी। सटापटलम विकसित माकलय्य, ती आफ्ना जटालाई यसरी हल्लाउँछ अनि आफ्नो आङ पनि तन्काउँछ। अनि आलस्यलाई पूर्ण रूपले त्याग्छ अनि गम्भीर गर्जना गर्छ, गम्भीरताका साथमा गर्जना पनि गर्छ अनि त्यो गुफाबाट बाहिर निस्किन्छ। हे भगवान, हो त्यसै गरी जसरी त्यो सिंह गुफाभित्र बसेको सिंह वर्षा ऋतुभरि त त्यो गुफामा बस्छ, तर वर्षा ऋतु सकिएपछि बाहिर निस्केर आउँछ जस्ता प्रकारले त्यसै गरी हजुर पनि बाहिर आइबक्स्यो गर्भगृहबाट। बाहिर एउटा रमणीय लोकोत्तर एउटा दिव्य सिंहासन हामीले हजुरका लागि तयार पारेर राखेका छौँ। त्यो सिंहासनमा आएर विराजी बक्स्यो। अनि हामी किन आएकी हौँ अनि सोध्नुहोस्। यहाँ भित्रै बसी बसिकन यो हजुरले सोध्न उचित हुँदैन। बाहिर त्यो सिंहासनमा आएर विराजमान हुनुपर्छ र अनि हामीलाई सोध्नु पर्छ, हे गोपिनीहरू तपाईँहरू किन आउनुभयो? मैले तपाईँहरूलाई धेरै दुःख दिएँ दिन चाहिँ, होइन? भगवान्ले भन्नुहुन्छ।
तपाईहरू बिहान 2:30-3 बजे नै उठेर शौचादि क्रियाबाट निवृत्त भएर यमुना का जस्ता चिसा जलमा स्नान गरेर हैन, अनि आफ्नो तिलक सन्ध्यावन्दन नित्य कर्म सम्पन्न गरेर तपाईहरू यहाँ आउँदै हुनुहुन्छ। नाङ्गै पाउ हैन, न जुत्ता छन् पाउमा, न चप्पल छन्, न जुराबै लाएको छ हैन। यस्ता जाडामा, यस्ता ठन्डीमा बाहिर तुसारो परिरहेको छ, यस्तो चिसो भुइँ छ, यसमा टेक्दै टेक्दै तपाईहरू आउनुहुन्छ। तपाईहरूलाई कति कष्ट भयो होला नि। मैले चाहिँ तपाईहरूको निवासस्थान खोज्दै खोज्दै जानु पर्थ्यो, तर तपाईहरूले मलाई खोज्दै खोज्दै आउनुभयो। प्रसीदन्तु भवन्तो मे हिरेसाई ममातुला। रामावतारमा जब दण्डकारण्यमा निवास गर्ने भएका ऋषि महर्षिहरू मेरा आश्रममा आउनुहुन्थ्यो र जब ऋषि महर्षिहरू मेरा आश्रममा आउनुहुन्थ्यो र म त्यसै भन्थेँ, ओ तपाईँहरूले कति कष्ट भोग्नुभयो, तपाईँहरूलाई कति कष्ट भयो होला, मैले चाहिँ तपाईँहरूका आश्रम खोज्दै खोज्दै जानु पर्थ्यो, तर उल्टा भयो। तपाईँहरू चाहिँ मेरो आश्रम खोज्दै खोज्दै यहाँ आउनुभयो। तर ती ऋषि महर्षिहरू भन्दा पनि अझ धेरै भक्तिमती तपाईँहरू हुनुहुन्छ। तपाईँहरूसँग मैले के भन्नुपर्ने हो म जान्दिनँ, हैन। अनि तपाईँहरूलाई मैले यत्रो परिश्रम गराएँ, अब तपाईँहरूको मैले के सेवा गर्नुपर्छ, तपाईँहरूलाई मैले के दिनुपर्छ, यो दिन तयार छु। जे भन्नुहुन्छ तपाईँहरूले, मसँग भएको वस्तु, मसँग नभएको त दिन नसकुला, तर मसँग भएको वस्तु तपाईँहरूले जे मागे पनि म दिन्छु। किनकि तपाईँहरूलाई मैले यत्रो परिश्रम गराएँ, दुःख दिएँ, यो जाडाका समयमा तुसारो परेर चिसो भुइँमा टेकाएँ भने अब तपाईँहरूको इच्छालाई म अवश्य पूर्ण गर्नेछु। भनेर भगवानले भनिबक्सनुभयो। त्यसपछि गोपिनीहरूले भन्नुहुन्छ, हाम्रो मनोरथ, हाम्रो इच्छा अथवा हामीले माग्न चाहेको वस्तु अहिले भन्दैनौँ हामी, तपाईँ भित्र हुनुहुन्छ, हामी बाहिर। तपाईँले पनि बाहिर आउनुपर्छ, हैन। बाहिर चाहिँ एउटा विशाल चाहिँ अति मनोहर साह्रै सुन्दर सिंहासन हामीले राखेका छौँ। त्यो सिंहासनमा आएर हजुर बिराजी बक्सनु पर्छ। अनि सोध्नुहोस् न हामीलाई, यी गोपिनीहरू तिमीहरू किन आयो, तिमीहरूलाई मैले के दिनुपर्छ, अनि सोध्नुहोस्।
हैन? जसरी वर्षा ऋतुमा सिंह गुफाभित्र बसेका हुन्छ, वर्षा ऋतु सकिएपछि बाहिर निस्किन्छ जसरी, त्यसै गरी हजुरले पनि बाहिर निस्किनुपर्छ। किनकि हजुर पनि सिंह जस्तै हुनुहुन्छ। सिंहमा र हजुरमा केही अन्तर छैन, फरक छैन। सिंहमा जस्ता जस्ता गुणहरू हुन्छन्, जस्तो स्वभाव हुन्छ सिंहको, त्यस्तै गुण त्यस्तै स्वभाव हजुरमा छ। भगवान श्री रामजीलाई पनि सिंहका रूपमै भक्तहरूले वर्णन गरेका छन्। जस्तै नि दशरथ महाराजले जब श्री रामजीलाई बोलाइबक्सनु भयो, त्यस अवसरमा भगवान श्री रामजी आफ्ना निवास स्थानबाट बाहिर निस्किनुहुन्छ। कसरी त भन्दा सिंह जसरी बाहिर निस्किन्छ त्यसरी भएर भगवानलाई पनि सिंहकै स्वरूप बताइयो। निश्चक्राम सुमन्त्रेण स रामो निवेशनात्। सुमन्त्रजीका साथ भगवान श्री रामजी आफ्ना गर्भगृहबाट बाहिर निस्किनुभयो। कर्म कसरी निस्किनुभयो त भन्दा वर्षा ऋतुका अन्तिममा त्यो पहाडका गुफाभित्र बसेको सिंह जसरी बाहिर निस्किन्छ भने त्यसै गरी हजुरले पनि बाहिर निस्किनु पर्यो। सिंह निस्के चाहिँ जसरी सिंह वर्षा ऋतुमा बाहिर निस्किँदैन, त्यो गुफाभित्रै बसिरहन्छ, त्यसै गरी भगवान श्री रामजी पनि नि सीताजीका वियोगमा अत्यन्त दुःखी हुनुहुन्थ्यो, साह्रै खिन्न हुनुहुन्थ्यो। र पनि वर्षा ऋतुमा उहाँले यात्रा गर्नु भएन। माल्यवान नाम गरेका पर्वतमा केही समयसम्म वर्षा ऋतुभरि भनौँ न भगवान श्री रामजी विराजी बक्सनु भएको थियो। किनकि वर्षा ऋतुमा त वर्षा ऋतुका समयमा जताततै हिलो हुन्छ, बाटोमा जताततै पानी हुन्छ, यात्रा गर्न धेरै असुविधा हुन्छ। त्यसो भएको हुनाले भगवान श्री रामजीले पनि त्यो कहिले त्यो लङ्का पुगेर ती रावण आदि राक्षसहरूलाई समाप्त पारेर सीतालाई लिएर आउँ, यो भगवानलाई हतार नै लागिरहेको थियो। मनमा जतिसुकै हतार भए तापनि त्यो वर्षा ऋतुभरि भगवान त्यही माल्यवान पर्वतमै विराजी बक्सनु भएको थियो र वर्षा ऋतु समाप्त भएपछि मात्रै अनि लङ्का विजयका लागि त्यहाँबाट यात्रा गरिबक्सनु भएको थियो। हो, त्यसै गरी त्यसै गरी हजुर यति बेरसम्म वर्षा ऋतु थियो र भित्रै आफ्ना गर्भगृहमा निवास गरिबक्सन्थ्यो। अब वर्षा हटेर गएको छ, हजुरले त्यो सिंह बाहिर निक्लिए चाहिँ नि बाहिर निक्लिएर आउनुपर्छ। अनि मात्रै हामीले जे निवेदन गर्न चाहेका छौँ हजुरसँग, जे माग्न चाहेका छौँ, जस्तो हाम्रो अभिलाषा छ, इच्छा छ, त्यो हजुरका सामने व्यक्त गर्छौँ, प्रकट गर्छौँ। गोपिनीहरूले यसो भन्नुभयो है। अनि अब यता आचार्य पक्षपट्टि लागौँ। भगवानलाई गोपिनीहरूले पुष्प सदृश भन्नुभयो। अतसी कुसुम सदृश, हैन, आलसको पुष्प तुल्य हे भगवान। त यहाँ आचार्य पनि पुष्प तुल्य हुनुहुन्छ। कसरी भन्दा पुष्पमा सुगन्धित जो पुष्प हुन्छ नि, त्यसमा भ्रमरा आएर बस्छ, भ्रमराले छोड्दैनन्, त्यो फुलका वरिपरि भ्रमरा बसेका हुन्छन्। यस्तै प्रकाण्ड विद्वान आचार्यका सन्निधिमा पनि भ्रमरा जस्ता नि शिष्यहरूले छोड्दैनन्। जसरी फुललाई, त्यो पुष्पलाई भ्रमराले छोड्दैनन्, त्यो फुलमा बसेर फुलको सार वस्तु ग्रहण गर्छन्। त्यसै गरी आचार्यको सन्निधिमा पनि सारग्राही शिष्यहरू बस्छन् र आचार्यबाट केही सार ग्रहण गर्न चाहन्छन्। त्यसो भएको हुनाले आचार्य नै के हुन् भने आचार्य नै पुष्प सदृश भइबक्सिन्छ। जसरी भगवान पुष्प सदृश, त्यसै गरी आचार्य पनि पुष्प सदृश। अनि भगवान सिंह स्वरूप हुनुहुन्छ, सिंह जस्तै यहाँ आचार्य पनि सिंह स्वरूपै हुनुहुन्छ। जस्तै नि भाष्यकार श्री रामानुजाचार्य स्वामीजीलाई के भनेको छ? जैनेव कण्ठीरव। यो रामानुज स्वामीजीका स्तुति पद्यहरूमा रामानुज स्वामीजीलाई पनि सिंह बताइयो। जैनेव कण्ठीरव, कण्ठीरव भनेको सिंह, जैनेव भनेको जैन रूपी हात्ती। जस्ता प्रकारले सिंहले हात्तीलाई पछार्छ, त्यसै गरी जैन सिद्धान्त रूपी हात्तीलाई पछार्नका निमित्त समर्थ होइबक्सिन्थ्यो भाष्यकार श्री रामानुजाचार्य स्वामीजी। त्यसो भए पनि जैनहरूका निमित्त, जैन रूपी हात्तीहरूका निमित्त सिंह स्वरूप भनेर श्री रामानुजाचार्य स्वामीजीलाई भनियो, हैन। माई मतङ्ग कोटि पाटन पाणी तलो यह श्रुत्य तवैकु हरेषु समिन्दे प्रतिवादी भयङ्कर सिंह। प्रतिवादी भयङ्कर स्वामीजीलाई पनि सिंह बताइयो, किनभने मायावाद रूपी जो हात्ती हो, त्यो मायावाद रूपी हात्तीलाई, हात्तीका मस्तकलाई फाड्नु हुने मायावाद रूपी हात्तीका मस्तकलाई फाडेर त्यस हात्तीलाई परास्त गर्नुहुने प्रतिवादी भयङ्कर स्वामीजी रूपी सिंह। त्यसो भएकोले आचार्यहरूलाई पनि धेरै ठाउँमा सिंहका रूपमा वर्णन गरिएको छ। भगवान जसरी सिंह स्वरूप, त्यसै गरी आचार्यजनहरू पनि सिंह सदृशै हुनुहुन्छ। र यहाँ यो गर्भगृहबाट बाहिर आइबक्स्यो भन्नाको मतलब यहाँ आचार्यलाई नै यो भगवत अनुभव रूपी निद्रामा हजुर भित्र बसिबक्सनु भएको छ। यो निद्राबाट उठेर बाहिर आइबक्स्यो। भगवत चिन्तन रूपी, भगवत अनुभव रूपी, भगवानका दिव्य स्वरूप रूप गुण माधुर्यको अनुभवमा चुर्लुम्मै डुब्नु भएको छ एकान्तमा बसेर। जुन आचार्य उहाँलाई यस भगवत अनुभव रूपी निद्राबाट उठेर बाहिर आइबक्स्यो भनिँदैछ। सिंह वर्षा ऋतुभरि त्यो ओडारमा बस्थ्यो, पर्वतका ओडारमा, हैन? वर्षा ऋतुभरि पर्वतका ओडारमा बस्थ्यो है सिंह। त्यस्तै वर्षा दुई प्रकारको हुन्छ, एउटा स्पृहणीय वर्षा, एउटा निन्दनीय वर्षा। जस्तै भगवानको कृपा दृष्टि रूपी वर्षा हुन चाहिँ स्पृहणीय हो, त्यो प्रशंसनीय वर्षा हो। त्यो हुन्जेल त भित्र बस्नुभयो हजुर। अब अहिले विविध प्रकारका दुःखको वर्षा भइरहेको छ, अनेक प्रकारका दुःखहरूको क्लेशको वर्षा भएको छ। सबै अनादिकालदेखि संसारका चक्रमा परेका यी जीवहरूले दुःख पाइरहेका छन्, दुःखको वर्षा भएको छ। अब हजुरले बाहिर आएर यो दुःखका वर्षालाई मेटाउने, हैन, यो दुःखरूपी वर्षालाई, दुःखै दुःख जो बर्सिरहेको छ यसलाई निवारण गरेर भगवानका कृपा दृष्टिको वर्षा गराइबक्सनु पर्यो। त्यो निन्दनीय वर्षालाई मेटाएर स्पृहणीय वर्षा, निन्दनीय वर्षा भनेको संसारमा पाइने दुःखरूपी वर्षा, दुःखको वर्षा, त्यसलाई निवारण गरेर भगवानका कृपा रूपी दृष्टिको वर्षा हजुरले गराइबक्सनु पर्छ। अनि सिंह त पर्वतका गुफामा बस्थ्यो, यसै गरी आचार्य रूपी सिंह पनि पर्वतका गुफामा बस्नुहुन्छ। आचार्य रूपी सिंह पनि नि पर्वतका गुफामा बस्नुहुन्छ, त्यो पर्वतका गुफाबाट बाहिर निस्किनु पर्यो भन्ने यहाँ गोपिनीहरूको आग्रह छ। तर आचार्य रूपी सिंह जुन पर्वतका गुफामा बस्नुहुन्छ नि, त्यो पर्वतको गुफा चाहिँ चिन्नु है। यहाँ आउने चुप्प लगाएर ठ्याप्प बसिहाल्नुपर्छ, धेरै गल्याङ गज्याङ गुजुङ गर्नु हुँदैन। अच्छा, जुन पर्वतका गुफामा आचार्य जनहरू रहनुहुन्छ त्यो पर्वतको गुफा तपाईँहरूलाई चिनाउन खोजे। एकजना भारद्वाज नाम गरेका महान महर्षि हुनुहुन्थ्यो, बडा तपोमूर्ति भारद्वाज ऋषि। उहाँले इन्द्रसँग 300 वर्षको आयु माग्नु भएछ। उहाँको सोचाइ के थियो भने 300 वर्षको आयु भयो भने सबै भए जति खराखुर म पढिसक्छु, पढ्नुपर्ने जति कुरा केही पनि बाँकी राख्दिनँ, सबै वेद पढिसक्छु, उपनिषद पढिसक्छु, इतिहास पुराण सबै पढिसक्छु, त्यसमा सबै पढिसक्नु पर्यो भनेर नि 300 वर्षको आयु माग्नु भएछ इन्द्र देवताका राजा इन्द्रदेखि। इन्द्रले त्यो 300 वर्षको आयु प्रदान गरे। अब 300 वर्षको आयु लगाएर भारद्वाज ऋषिले नि पढ्न सुरु गर्नुभयो। गर्दै गर्दै 100 वर्ष लाग्यो ऋग्वेद पढ्न। 100 वर्षमा बल्ल बल्ल एउटा वेद सक्नु भएछ। तर इन्द्रका दृष्टिमा अझै सकिया छैन। तर भारद्वाज ऋषिले चाहिँ अब एउटा वेद चाहिँ मैले पढिसकेँ ऋग्वेद। अनि 100 वर्ष लाग्यो यजुर्वेद पढ्न। अनि 100 वर्ष लाग्यो फेरि सामवेद पढ्न। 300 वर्षको आयुमा जम्मा 3वटा वेद पढ्नु भएछ। अब अथर्ववेद त बाँकी रह्यो। अनि फेरि इन्द्रसँग भारद्वाज ऋषिले निवेदन गर्नुभयो, तपाईँले दिएका 300 वर्षका आयुमा मैले 3वटा वेद पढेँ, अब एउटा वेद बाँकी रह्यो, अझै 100 वर्षको आयु थपिदिनु भनेर भन्नुभएछ। अनि भारद्वाज ऋषिलाई मैले पढिसकेँ भन्ने एउटा अभिमान जस्तो आएछ, यिनको अभिमान त मेटाउनु पर्छ भन्ने विचार गरेर इन्द्रले आफ्ना माया शक्तिद्वारा सामनेमा विशाल विशाल 3वटा पर्वतको सृष्टि गर्नुभयो। त्यहाँ 3वटा पर्वत देखियो। अब अनि इन्द्रले भन्नुभयो भारद्वाज ऋषिसँग, ऋषेश्वर, त्यो एउटा पर्वतबाट एक मुठी माटो ल्याउनुहोस् त। भारद्वाज ऋषिले एउटा पर्वतबाट एक मुठी माटो निकाल्नुभयो, यहाँ राख्नुहोस्। राखे। त्यो अर्का पर्वतबाट एक मुठी ल्याउनुहोस्, ल्याए। अर्का पर्वतबाट एक मुठी, 3वटा पर्वतबाट 3 मुठी माटो त्यहाँ राख्यो है, यति यति। अनि त्यसपछि वेद भनेका पर्वत, के अरे इन्द्रले भारद्वाज ऋषिलाई सम्झाउनुहुन्छ, वेद भनेका विशाल पर्वत छ, कति हो कति, वेदको केही सीमा छैन, हैन। तपाईँले पढेको चाहिँ कति हो भने नि, त्यो वेद रूपी पर्वतबाट तपाईँले कति चाहिँ पढ्नुभयो त एक एक मुठी। ऋग्वेदबाट एक मुठी जति तपाईँले पढ्नुभयो, तपाईँले जति माटो ल्याउनुभयो त्यति पढ्नुभयो। त्यो ऋग्वेद रूपी सिँगै पर्वत त छँदैछ, ऊ हेर्नुहोस्, हैन। तपाईँले 3वटा वेद पढ्नुभयो त यसको मतलब के हो भने ती वेद रूपी पर्वत सिँगै छन् अझै। तपाईँले ल्याएको जो एक मुठी माटो हो नि त्यति जति मात्रै पढ्नुभयो, तपाईँले पढेर सक्नु भएको छैन, कहिले पनि पढेर सकिँदैन। यी शास्त्र, यी वेदहरू असीम छन्, असीम, यिनीहरूको केही सीमा नै छैन भनेर इन्द्रले भारद्वाज ऋषिलाई वेदहरू पर्वतका रूपमा छन्, वेद भनेका पर्वत हुन्, अगाध पर्वत, ठुला ठुला पर्वत भनेर वेदलाई पर्वत बताउनु भयो। त्यसो भएको हुनाले वेद नै पर्वत हुन्। अब त्यो पर्वतका पनि गुफामा बस्छ नि त्यो सिंह चाहिँ। त्यसै गरी आचार्य पनि पर्वतका गुफामा बस्नुहुन्छ। पर्वत भनेको त लु वेदमा बस्नु हुँदो रहेछ।
अब त्यो वेदको पनि गुफा चाहिँ के हो त? वेद रूपी पर्वतको गुफा त भन्दा जब युधिष्ठिर महाराज अब वेद रूपी पर्वतको गुफा चाहिँ चिन्नुहोस् है, पर्वत त चिनिहाल्नु, पर्वत भनेको वेदै पर्वत हुन्। अच्छा, वेद रूपी पर्वतको गुफा चाहिँ के हो त भन्दा युधिष्ठिर महाराज जब जङ्गलमा विचरण गर्दै हुनुहुन्थ्यो आफ्ना भाइहरूका साथमा कुनै समयमा, अनि त्यहाँ एकजना यक्ष आए। स्वयं धर्मराज नै त्यहाँ यक्षका रूपमा आउनुभएको थियो। आउन चाहिँ एउटा यक्ष आयो भनौँ न। अनि यक्षले प्रश्न गरे, असली धर्म के हो? केलाई चाहिँ वास्तवमा यो असली धर्म भनेर भन्छन्? विभिन्न प्रकारका धर्म छन् अहिले संसारमा फैलिएका, मनमुखी हैन, मनगढन्ते, आफूलाई जे मन लाग्यो त्यही एउटा मत लिएर ल यही हो धर्म भनेर सबैले भन्छन्। कसैले भनौँ प्रणामी, कोही चाहिँ अर्को कोही अर्को कोही अर्को, विभिन्न विभिन्न छन् नि, गनेरै सकिँदैन। र यक्षले प्रश्न गरे, वास्तवमा धर्म के हो? कसरी चाहिँ धर्मलाई चिन्न सकिन्छ, जान्न सकिन्छ भनेर यक्षले प्रश्न गरे। यस यक्षका प्रश्नमा युधिष्ठिर महाराजले के भन्नुभएको छ भने नि, श्रुतिर विभिन्न स्मृतिर विभिन्न, श्रुतिहरू धेरै प्रकारका छन्, स्मृतिहरू धेरै प्रकारका छन्। एउटा स्मृतिले एक थोक भन्छ भने अर्का स्मृतिले अर्को थोक भन्छ, अर्काले अर्को थोक भन्छ। भनौँ त्यसमा श्रुति पनि विभिन्न छन्। श्रुति भनेको वेद, स्मृति भनेको धर्मशास्त्र, यी विभिन्न छन्। अब कुनै एउटा मुनिले बताएका कुरालाई चाहिँ विश्वास गरौँ र मुनिले जस्ता जेलाई धर्म भन्नुहुन्छ त्यसैलाई धर्म मानौँ त भन्दा त्यो मुनि पनि त एउटा छैनन् नि, आफ्ना आफ्ना मत प्रकट गरेका छन् ती सबै मुनिहरूले पनि। त्यसो भए धर्मस्य तत्त्व निहितम गुहायाम, धर्मको स्वरूप भनेको वास्तविक धर्मको स्वरूप नि वेद रूपी पर्वतका गुफाभित्र हुन्छ भनेर युधिष्ठिर महाराजले बताउनुभयो। वेद रूपी पर्वतका गुफाभित्र हुन्छ। त्यो वेद रूपी पर्वतका गुफाभित्र जो पस्न सक्छ, पुग्न सक्छ, त्यसैले धर्मलाई राम्ररी जान्न सक्छ। त्यो वेद रूपी पर्वतका गुफाभित्र जो पस्न सक्दैन त्यसले धर्मलाई बुझेकै हुँदैन, चिनेकै हुँदैन, जानेकै हुँदैन। त्यसो भएको हुनाले महाजनो एन गत सपन्था। युधिष्ठिर महाराजले अन्त्यमा के भन्नुभयो? हामी त्यो वेदरूपी पर्वतका गुफाभित्र पस्न सक्दैनौँ, त्यहाँभित्र प्रवेश गर्न सक्दैनौँ। हामी अल्पबुद्धि भएका छौँ, थोरै आयु भएका छौँ, हामीले धेरै ज्ञान प्राप्त गर्न सकेका छैनौँ। त्यसो भएको हुनाले त्यो वेदरूपी पर्वतका गुफाभित्र चाहिँ हामी पस्न सक्दैनौँ। महाजनो एन गत सपन्था, हाम्रा पूर्ववर्ती महापुरुषहरू, भाष्यकार श्री रामानुजाचार्य स्वामीजीहरू जस्ता महापुरुषहरू, जे बताउनुहुन्छ, उहाँहरूले चाहिँ त्यो वेदरूपी पर्वतका गुफाभित्र उहाँहरू प्रवेश गर्नुभएको हुन्छ र वेदरूपी पर्वतका गुफाभित्र धर्मको स्वरूप जो छ त्यो उहाँहरूले जान्नु भएको हुन्छ। त्यस कारणले उहाँहरूले जे बताउनुहुन्छ त्यसैलाई हामीले स्वीकार गर्नुपर्छ। हामीले निर्णय गर्न सक्दैनौँ, यही नै धर्म हो, यही असली धर्म हो भनेर हामी जस्ता अल्पबुद्धि भएका अल्प ज्ञान भएका अल्पज्ञहरूले नि धर्मलाई चिन्न सक्दैनौँ, जान्न सक्दैनौँ। र त्यो वेदरूपी पर्वतका पनि गुफाभित्र जहाँ रहस्यका कुराहरू बताइएका हुन्छन् त्यहाँसम्म जो पुग्न सक्छ उसैले मात्रै धर्मलाई जानेको हुन्छ। त यहाँ युधिष्ठिर महाराजले यो उत्तर दिनुभएको छ यक्षलाई। इन्द्रले पनि वेदलाई पर्वत बताए, यहाँ युधिष्ठिर महाराजले पनि वेद पर्वत बराबरका छन्। ती वेदरूपी पर्वतभित्र जहाँ रहस्य बताइएको हुन्छ त्यो त्यहाँसम्म सबै पुग्न सक्दैनन्। त्यसो कारण सबैले त्यो धर्मलाई चिन्दैनन्, हैन? त्यसो भएको हुनाले हाम्रा पूर्ववर्ती महापुरुषहरूले जे बताइबक्सिन्छ त्यसैलाई हामीले स्वीकार गर्नुपर्छ भनेर युधिष्ठिर महाराजले भन्नुभयो। युधिष्ठिर महाराजका भनाइमा पनि वेद पर्वत हुन्, पर्वतको भित्र गुफा हुन्छ। गुफा भन्नाले जहाँ धर्मका स्वरूपको प्रतिपादन हुन्छ त्यो भनौँ वेदरूपी पर्वतको गुफा हो। यसै गरी यहाँ आचार्यजनहरू वेदरूपी पर्वतका गुफामा बस्नु भएको थियो यति बेरसम्म। त्यो वेदरूपी पर्वतको गुफा यहाँहरूले बुझिहाल्नुभयो। त्यहाँ भगवानका चिन्तनमा, भगवत चिन्तनमा, भगवानका गुणानुभवमा चुर्लुम्मै डुब्नु भएको छ। यही हो उहाँहरूले निद्रा लिएको चाहिँ, हैन? उहाँहरू सुत्नु भएको छ भन्नाको मतलब मस्त घुरी घुरी हामी जसरी सुत्छौँ त्यसरी सुत्नु भएको होइन नि। भगवत अनुभव रूपी निद्रामा चुर्लुम्मै डुब्नु भएको छ। यस्ता महान आचार्यलाई सर्वसाधारण श्री वैष्णवहरूले यो भगवत अनुभव रूपी निद्रालाई छोडेर एकछिन हजुर बाहिर आइबक्स्योस्, जस्तो भगवानको अनुभव हजुरले प्राप्त गर्नुभएको छ त्यो अनुभव हामीलाई पनि मिलोस्, त्यस्ता प्रकारको अनुभव हामीलाई पनि गराइबक्स्योस्। अनि सिंहले बाहिर आएर नि के गर्छ? आँखा राता राता पारेर वरिपरि हेर्छ, यहाँ कोही मेरो शत्रु पो छ कि, यस जङ्गलमा आफ्नो अधिकार जमाउन खोज्दैछ कि भनेर वरिपरि हेर्छ। त्यस्तै प्रकारले आचार्य रूपी सिंहले पनि वरिपरि हेर्नुपर्छ। आचार्य रूपी सिंहका दुश्मनहरू शत्रुहरू हुन्छन्, जस्तै सिंहका पनि दुश्मन शत्रु हुन्छन् नि त, त्यस्तै आचार्य रूपी सिंहका पनि कोही शत्रुहरू हुन सक्छन्। ती को हुन् त भन्दा भगवानका साथमा जसले द्वेष गर्छन्, भागवतजनहरूका साथमा जसले द्वेष गर्छन्, यस्ता दुर्जनहरू जो वेद बाह्य मतको अवलम्बन जसले गरेका छन्, तिनै आचार्य रूपी सिंहका शत्रु हुन्। तिनीहरूलाई चाहिँ शास्त्ररूपी नेत्रले हेरेर तिनीहरूसँग शास्त्रार्थ गरेर तिनीहरूलाई सत्मार्गमा ल्याउनु यो आचार्यको कर्तव्य हो। अनि त्यो सिंहले आफ्ना केशहरू बालहरू पनि हल्लाउँछ नि। त्यस्तै हाम्रो विशिष्टाद्वैत सिद्धान्तमा जो महात्माहरू रहनुहुन्छ, त्रिदण्ड धारण गरे पनि, सन्यास लिए पनि, सन्यास आश्रममा गए तापनि नि उहाँहरूले त्यो टुप्पी शिखा त्याग्नुहुन्न, यज्ञोपवीत त्याग्नुहुन्न। त्यसो भए उनले भनौँ अरू अरू मतावलम्बीहरूले सन्यास आश्रममा गएपछि शिखा सूत्र त्याग्दछन्, तर विशिष्टाद्वैत सिद्धान्तमा यो श्री वैष्णव सम्प्रदायमा सन्यास आश्रममा जाँदा पनि शिखा सूत्र हुनुपर्छ, शिखा सूत्रको शोभा हुन्छ। यही हो त्यो जटालाई नि अलिक फड्कार्नु चाहिँ। जस्तै भाष्यकार श्री रामानुजाचार्य स्वामीजी सन्यास आश्रममा होइबक्सन्थ्यो र पनि कासाय शोभी कमनीय शिखा निवेशम, कासाय वस्त्र धारण गर्नुहुन्थ्यो, तर यता शिरमा शिखाले पनि शोभा पाएको थियो। उपवीतिनम यज्ञोपवीत धारण गर्नुहुन्थ्यो। ऊर्ध्वपुण्डम हैन, ललाटमा ऊर्ध्वपुण्ड तिलकको शोभा हुन्थ्यो। अनि जसरी त्यो सिंहका जटा हुन्छन् त्यस्तै प्रकारले आचार्य रूपी सिंहका पनि जटा छन्। त्यो के हुन् त भन्दा त्यो शिखा हैन। अनि उनले त्यो सिंहले नि बाहिर निक्लिएर आङ तन्काउँछ, त्यस्तै प्रकारले आचार्य रूपी सिंहले पनि आङ तन्काउनु पर्छ। कुरा बुझिएको छ? जस्तै भाष्यकार श्री रामानुजाचार्य स्वामीजीले आङ तन्काइबक्सन्थ्यो, कसरी? श्रीरङ्गम, कहिले श्रीरङ्गमा जाने, अनि करिशैल कहिले हस्तिगिरी, अर्थात् यहाँ जहाँ वरदराज भगवान विराजी बस्नु भएको छ काञ्ची, कहिले काञ्चीमा आउने हैन, कहिले अञ्जनाद्रीमा जाने, कहिले गडोराद्री, कहिले चाहिँ नि सिंहाचल, कहिले श्रीकुर्म क्षेत्र, कहिले जगन्नाथपुरी, कहिले बद्रिकाश्रम, कहिले नैमिषारण्य, कहिले द्वारकापुरी, श्रीमद् द्वारवती प्रयाग मथुरा, कहिले प्रयाग, कहिले मथुरा, कहिले पुष्कर, कहिले शालग्राम क्षेत्र, यसरी भाष्यकार श्री रामानुजाचार्य स्वामीजी घुमी घुमिकन नि उहाँले धर्मको प्रचार गर्नुहुन्थ्यो। यही हो आङ तन्काउनु भनेको। एकै ठाउँमा बसिरहँदा आङ तन्किँदैन। जसरी सिंहले आङ तन्काउँछ, भगवानले आङ तन्काउनुहुन्छ, भगवान रूपी सिंहले, त्यस्तै यो जङ्गली सिंहले पनि आङ तन्काउँछ। त्यसै गरी आचार्य रूपी सिंहले पनि आङ तन्काउनुहुन्छ। अनि गोपिनीहरूले भगवान रूपी सिंहलाई नि, भगवान श्रीकृष्ण रूपी सिंहलाई के भने अघि त भन्दा तन्द्रा विसर्जनम, यो आलस्यलाई त्याग्नु हो। त्यसै गरी आचार्य रूपी सिंहले पनि के अरे आलस्यलाई त्याग्नु पर्छ, हैन। नित्य कर्म र नैमित्तिक कर्म हुन्छन्। नित्य, नैमित्तिक, काम्य तीन प्रकारका कर्म हुन्छन् भनौँ न। भले काम्य कर्मका लागि चाहिँ आलस्य नत्यागे पनि हुन्छ, काम्य कर्मका लागि चाहिँ आलस्य नत्याग्दा पनि हुन्छ, तर नित्य कर्म र नैमित्तिक कर्म कहिले आलस्य गर्नु हुँदैन। श्री वैष्णवहरूले नित्य कर्म र नैमित्तिक कर्म त्याग्नु हुँदैन, तर उपाय बुद्धिले गर्ने पनि होइन फेरि, हैन। केवल भगवत आज्ञा पालना गर्ने, यो गर्नाले मलाई मुक्ति मिल्ला, यो नगरे मलाई मोक्ष पो मिल्दैन कि, त्यो आफूले गरेका कर्मलाई उपाय मान्नु हो। त्यो चाहिँ यी गरे भने मात्रै मलाई मुक्ति मिल्छ, गरिन भने मुक्ति मिल्दैन भनेर यस्ता भावनाले गरिन्छ भने चाहिँ त्यसलाई उपाय मान्यो, त्यो कर्मलाई उपाय मान्यो है। उपाय त एकमात्र भगवान हुनुहुन्छ, भगवानका कृपाले नै यो संसारबाट हामी पार हुने हौँ, आफूले गरेका कर्मद्वारा होइन। तर कर्म छोड्नु पनि हुँदैन फेरि, किन भगवानले यी यस्ता यस्ता प्रकारका कर्म गर्नुपर्छ मनुष्यले भनेर जो आज्ञा गर्नुभएको छ, त्यो भगवानको आज्ञा मानेर त्यो कर्म, नित्य कर्म र नैमित्तिक कर्म गर्ने, उपाय बुद्धिले नगर्ने, हैन। जस्तै नित्य कर्म भनेको चाहिँ प्रातःकाल ब्रह्म मुहूर्तमा उठ्ने, शौचादि क्रियाबाट निवृत्त हुने, स्नान गर्ने, तिलक सन्ध्यावन्दन गर्ने, श्रीपाद तीर्थ लिने, तिलक सन्ध्यावन्दन गर्ने, भगवानको आराधना गर्ने, अर्चा स्वरूप भगवानको के बनाएर तिनीहरूलाई भगवानलाई भोग लगाउने, अनि भगवानको दिव्य प्रसाद आफूले ग्रहण गर्ने, हैन। हो यस्ता प्रकारका कर्मलाई चाहिँ नित्य कर्म भन्छन्, यो छोड्नु मिल्दैन कहिले पनि। नैमित्तिक भनेको चाहिँ अब गृहस्थाश्रममा भएपछि नि छोरो जन्मेला जातकर्म संस्कार गर्ने, हैन, चूडाकरण गर्ने, समय आएपछि व्रतबन्ध गर्ने इत्यादि इत्यादि प्रकारका जो कर्म हुन्छन् यी नैमित्तिक कर्म, यी पनि छोड्नु हुँदैन। या अथवा रामनवमी, श्रीकृष्ण जन्माष्टमी, वामन द्वादशी, नृसिंह चतुर्दशी इत्यादि इत्यादि भगवानका जयन्तीहरूमा विशेष उत्सव मनाउनु, यी नैमित्तिक कर्म, यी पनि छोड्नु हुँदैन। त्यसो भएको हुनाले जसरी सिंहले आलस्य त्याग्छ, भगवानले आलस्य त्याग्नु हुन्छ, भगवान रूपी सिंहले पनि, यहाँ आचार्य रूपी सिंहले पनि आचार्य आलस्य त्याग्नुपर्छ, यी नित्य कर्म नैमित्तिक कर्म गर्नुपर्छ र आफ्ना शिष्यहरूलाई पनि यी नित्य कर्म नैमित्तिक कर्म गर्ने प्रेरणा दिनुपर्छ भन्ने अर्थ हो यसको। अनि फेरि गर्जना गर्नुपर्छ। सिंहले गर्जना गर्छ नि बाहिर निस्किएर, हो त्यस्तै प्रकारले आचार्य रूपी सिंहले पनि गर्जना गर्नु पर्यो। के को कस्तो गर्जना? कोही भेद श्रुति हुन्छन्। जीवात्मा र परमात्मामा भेद छ। परमात्मा नै जीवात्मा होइन, जीवात्मा परमात्मा होइन, हैन? यो अभेद श्रुति भन्छन् यसलाई। यो अभेद श्रुति हुन्छन्। वेदमा यस्ता प्रकारका कुराहरू बताएका छन्। यो ब्रह्म परब्रह्म परमात्मा नै जीव बनेको हो भन्ने खालका कुरा पनि कतै कतै पाइन्छन्, हैन? यसलाई अभेद श्रुति भन्छन्। अभेद श्रुति पनि हुन्छन् फेरि। यो जीवात्मा परमात्मा होइन, परब्रह्म परमात्मा होइन, यो जीवात्मा छुट्टै हो भनेर ब्रह्मको अलग जीवात्माको अलग वर्णन पनि पाइन्छ वेदमा। तर चाहिँ अद्वैतीहरूले ती अभेद श्रुतिलाई मात्रै मान्छन्, भेद श्रुतिलाई त्यति आदर गर्दैनन्। द्वैतीहरूले भेद श्रुतिलाई मात्रै आदर गर्छन्, अभेद श्रुतिलाई त्यति मान्यता दिँदैनन्। त्यसो होइन। विशिष्टाद्वैत सिद्धान्तमा दुईटै श्रुतिलाई बराबर मानिन्छ। अच्छा, त्यो भेद श्रुतिमा अभेद श्रुतिमा परब्रह्म परमात्मा निर्गुण छ, उसमा कुनै प्रकारको गुण छैन। अब फेरि गुणै गुणका ले परिपूर्ण हुनुहुन्छ भेद श्रुतिले बताउँछ, हैन? यसरी श्रुतिहरूमा अलिकति भिन्नता जस्तो देखिन्छ। त्यसमा अद्वैत आदि सिद्धान्तवादीहरूले अभेद श्रुतिलाई मात्रै विशेष आदर गर्छन्। द्वैतवादीहरूले द्वैत श्रुतिको मात्रै विशेष आदर गरिन्छ त्यस सिद्धान्तमा। तर हाम्रो यो विशिष्टाद्वैत सिद्धान्त जो हो, द्वैत अद्वैत दुईटै श्रुतिको बराबर आदर हुन्छ। कसरी त भन्दा समन्वय गरिन्छ त्यहाँ। जस्तै परमात्मामा निर्गुण छ, निर्गुण छ भन्नाको मतलब यस्तो अर्थ लगाइन्छ, कुनै प्रकृतिका गुण उहाँ छैनन्, कुनै प्रकारका दोष उहाँमा छैनन्। निर्गुण भनेको प्राकृतिक गुण उहाँमा छैन। अब सगुण भन्नाले भगवानमा वात्सल्य, शौचल्य, दया, करुणा आदि आदि अनन्त कल्याण गुण छन्। यसरी द्वैत श्रुतिलाई र अद्वैत श्रुतिलाई समन्वय गर्नुपर्छ। विशिष्टाद्वैत सिद्धान्तमा रहनुहुने महान आचार्यहरूले दुवै प्रकारका श्रुतिको उत्तिकै आदर गर्नुपर्छ।
द्वै श्रुति र अद्वै श्रुतिको समन्वय गरेर दुईटै श्रुतिलाई आदर गर्ने, दुईटै श्रुतिलाई मान्यता दिने यस प्रकारको गर्जना हुनुपर्छ आचार्यजनहरूमा। यही हो गर्जना भनेको चाहिँ। आजका यस गाथाको नि यो 23वां दिनको जो गाथा हो, यसको सारांश यो मेरा गलाले भने जस्तो गरी बोल्न पनि दिँदैन र पनि खाखाको गर्दै ओर्दै भए पनि नि आजका गाथाको सारांश यहाँहरूका समक्ष मैले राखेँ। अब आजलाई चाहिँ नि यस गाथालाई यहीँ विश्राम दिन चाहे। जय श्रीमन नारायण। नीला तुङ्ग स्तनगिरितटी सुप्तमुद्बोध्य कृष्णं पारार्थं स्वं श्रुतिशतशिरा सिद्धमध्यापयन्ति स्वच्छेटायां सृजिन।
जय श्रीमन्नारायण, जय श्रीमन्नारायण।